च्याएर बसिरहनु पर्दैन, आऊ आऊ आऊ, टिका टाँसिदिइहाल्छु म, ल बस।
अनि मामा, माइजू, जयन्ती दाई, लोधी भाउजू खै त?
दसैँका जोडी के घर बस्थे, गए ससुराली टिका लाउनलाई।
ल
होइन के दलेको मामा यो?
सुपर ग्लु मामाले लगाइदिएको बडा दसैँको टिको चाहिँ पूर्णिमाको दिनसम्म नझरोस् भनेर यो सुपर ग्लु लगाएर ट्याप्पै बनाउन लगाएको नि भान्जा, त्यस्तो अचम्म मान्नु पर्दैन।
होइन टिका पनि दुईटा मात्रै?
अँ भान्जा, दुईटा मात्रै। अब देश श्रीलङ्काको बाटोमा छ, खाद्यान्न बचाउनु परेन। ल भान्जा, राम्रो होस् शुभ होस्, यो मामाको आशीर्वाद छ है त।
आशीर्वाद त भयो, अनि अब दक्षिणा चाहिँ मामा?
दक्षिणाको लागि चाहिँ क्युआर छ।
क्युआर? क्युआर त छैन नि मामा।
क्युआर छैन भने दक्षिणा मिलेन भान्जा। यसपालि संसार डिजिटलाइजेसन भएर कहाँबाट कहाँ पुगिसक्यो, ब्याङ्किङ दायरामा आउनु पर्यो नि, सिस्टममा नआउने अनि दक्षिणा माग्ने। मैले त क्यास बोक्न छोडेकै 2-4 वर्ष भयो भान्जा।
ए यस्तो कुरा त थाहै थिएन मामा। ल ल ठिकै छ, मामाको आशीर्वाद पाइहाल्यो, म अहिलेलाई जान्छु मामा।
ल भान्जा ल, अर्को दसैँमा आउँदा चाहिँ क्युआर लिएर आउनु है।
हस् मामा।
गयो।
गए।
ए आमा, धन्न धन्न यो सीताको छोरोसित क्युआर रहन्छ र बच्यो है ल। अब अरू फरियाका नाता जोड्दै टिको टाँस्न आउने जाम्नाहरूलाई पनि क्युआर छ भनेर सोधिएला, फ्याट्ट छ भनिदियो भने त फस्यो नि त। यी सेसन्तरहरूलाई दक्षिणा दिन पनि सकिँदैन। अब के गर्नु पर्यो भने उयो झ्यालबाट बाहिर हेरेर बस्ने, कोही सेसन्तर डाम्नाहरू हाम्रामा टिका लाउन मुन्टिए भनेदेखि हट्टपट्ट बाहिर निस्केर ढोकामा तालचा लाउन थालिहाले। अनि सुन है, कस्तो बेलामा तपाईँहरू आइपुग्नु भयो भने नि, हामी पनि यहाँ ठ्याक्कै मासतिर जेठानकोमा टिको लाउन जान लागेको, जेठान पनि फेरि भोलि नै ससुराली जाने रे, पूर्णेभन्दा अगाडि नफर्किने। ल है बहिनी ज्वाइँ, तपाईँहरू टिको लाउन आइहाल्नु पर्यो भनेर हामीलाई माथि ससुरालीबाट बोलाएको छ। हामी यही मासतिर गएर टिको टाँसेर आइहाल्छौँ, तपाईँहरू बस्दै गर्नु है भनेर म भन्छु। त्यसपछि यी मुला सेसन्तर डाम्नाहरू यहाँ पर्खिन्छन् पर्खिन्छन् पर्खिन्छन्, हामी उताबाट आउँदै नआउने दिक्क लाएर फर्किन्छन्। कस्तो लाग्यो त मेरो टिडिक?
खतरै निकाले बुढा टिडिक।
ल ल ल, झ्यालमा गएर हेर्न थालिहाल्छन् रे।
ए बुढो, काइल दिदीका छोराहरू आए।
हो र? ए निस्की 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 बाहिर, निस्की बाहिर।
नमस्कार मामा माइजू,
नमस्कार भान्जा बाबुहरू।
कतै निस्किनु लाग्नु भयो कि क्या हो?
हो त, यहाँ मासतिर ससुरालीमा टिको लाउनु बाँकी थियो, जेठान पनि टिको लाउनलाई ससुराली जाने अरे, पूर्णेभन्दा अगाडि नफर्किने अरे। ल है बहिनी ज्वाइँ, तपाईँहरू टिको लगाउन आइहाल्नु है भनेर खबर पठाउनु भएको छ। हामी त अब ससुरालीतिर गएर टिका लाएर आउँछौँ, भान्जाहरू बस्दै गरौँ न, हुँदैन?
हुन्छ नि त मामा।
ल ए चन्द्र, ढिला भइसक्यो, हिँड हिँड। अब घरबाट हिँडिहालियो, कता चाहिँ जाने त खै। चन्द्र, अब यतै बसौँ होला। बसी नै राखेका छन् जाम्नाहरू, कतिन्जेल बस्दा रहेछन् हेर्छु नि म। अब यहाँ मात्रै त होइन होला टिको लाउने, अन्त पनि जानुपर्छ होला।
मामाहरूलाई आउन टाइम लाग्ला जस्तो छ, जाम बरु भोलि आउला।
हुन्छ नि त, त्यसै गरौँ।
कहाँ बसिराख्या ए चन्द्रे, तेरो ड्युटी त झ्यालमै हो नि त, जा।
हस् बुढो।
यति टिडिक नगरे त टिकी खानै नदिने भए जाम्नाहरूले। अरू बेला के छ कसो छ के खायो के गरो मरो बाँचो केही मतलब छैन जाम्नाहरूले। दसैँ चाहिँ आउने नआउने कुदेर आइहाल्नु पर्ने। यी जाम्नाहरू मेरो हातबाट टिका थाप्न आएका हुन् र पैसाको बिटो सोर्न पाइन्छ भनेर आएका यी।
ए बुढा यता आउनु त। यता रात मातेका भान्जी र भान्जे ज्वाइँ होइनन् भने।
हो त हो त, ऊ त्यो तालुले चिनिन्छ त नागालाई। लु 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 बाहिर निस्किहाल।
ल है मामा माइजू नमस्कार। हामी त दसैँको टिका लाउन आएका।
मेरी आमै नि आउन त आइपुग्नु भयो भान्जी ज्वाइँ, तर यहाँ कुरो कस्तो पर्यो भनेदेखि नि हामी त अहिले नै माथि ससुरालीतिर टिको टाँस्न पो जान लागेको छ भने उता जेठान पनि टिका लाउनलाई ससुराली जाने अरे, पुर्नेको दिन नभइकन नआउने रे। त्यही भएर बहिनी ज्वाइँ तपाईँहरू आइहाल्नु, म टिको टाँसेर हिँडिहाल्छु भन्ने खबर पठाए। हामी त ससुरालीतिर पो जान लाग्या त। खैर केही छैन, भान्जी ज्वाइँ यहाँ बस्दै गरौँ, हामी टिको लाएर झरिहाल्छौँ अनि टिको टाँसिउँला नि, हुँदैन?
होइन, यसो टिको मात्र टाँसिदिए हामी हिँडिहाल्थ्यौँ मामा।
होइन होइन भान्जी, हामी मिलिक्कै पुगेर टिको टाँसेर झरी नै हाल्छौँ। फेरि उता जेठानको हातबाट टिको लाउन नपाउँदा जेठानलाई पनि खल्लो हुने, हामीलाई पनि खल्लो हुने भयो नि त। हामी टिको टाँसेर झरिहाल्छौँ, भान्जी ज्वाइँ बस्दै गरौँ न, हुँदैन?
हुन्छ नि त मामा।
ल ल ल, ए चन्द्र ढिलो भइसक्यो, जाउँ हिँड।
ल बुढी यतैतिर बसौँ। अब मामा माइजू आइन्जेल पर्खिनु परिहाल्यो।
फोन गर्नु त मामालाई, अझै आउन कति टाइम लाग्छ?
हेलो
मामा हामी त कुरिरहेछौँ, कति टाइम लाग्छ हजुरहरूलाई?
यहाँ त जेठानको घरमा टिको लाउनेको पुरै खचमखच भिड पो रहेछ त ज्वाइँ। अझै हामीलाई त 1.5 घन्टा जस्तो लाग्छ होला।
आप्पा मामा 1.5 घन्टा नै पो? ए त्यसो भए त हामीलाई अलि हतार छ, हामी जाउँ क्यारे मामा?
अब बल्ल बल्ल दसैँमा मामा घर टिका लाउन आएका भान्जी ज्वाइँ र भान्जीलाई टिका लगाइदिन नपाएर हामी त यस्तो ठक ठक भएका छौँ नि ज्वाइँ। अर्को साल चाहिँ दसैँमा ठ्याक्कै टिकैको दिन आउनु है ज्वाइँ।
ए हस् मामा हस्। मामा माइजूलाई आउनु त टाइम लाग्छ रे, हामी जाउँ बुढी।
अब त को आउलान् र खोइ, तिनीहरू पनि आइहाले, तिनीहरू पनि आइकन फर्किहाले। अन्तरीका छोराहरू त के आउलान् र खोइ,
के आउलान होइन, तिनीहरू नै आए। यहाँ आऊ त।
हो र भने मेरी आमै नि दुइटै पो। हेर टिक्रा हल्लाउँदै आएका टिक्रेहरू, निस्किम निस्किम बाहिर निस्किम।
मामा माइजू नमस्कार।
मेरी आमै नि भान्जाहरू पो आइपुग्यौ। नमस्कार नमस्कार। ल तिमीहरू आउँदा रहेछौ कि आउँदा रहन्छौ भनेर मैले विचार गरिराखेका थिएँ, टुप्लुक्कै आइपुग्यौ। ल मलाई त खुसी लाग्यो। तर कस्तो बेलामा आइपुग्यो भनेदेखि हामी ठ्याक्कै मासतिर जेठानकोमा टिको टाँस्नलाई हिँड्न लागेको बेलामा आइपुग्यो। खैर केही छैन, भान्जाहरू बस्दै गरौँ, हामी टिको टाँसेर आइहाल्छौँ नि, होइन?
हुन्छ मामा, जानु छ त हामी बस्दै गर्छौँ।
ल ल ल, टिको टाँस्ने आइहाल्ने है त। हिँड चन्द्र।
बसौँ है बसौँ, बारीका पाटामा बसौँ। अब नआउलान् भन्दा भन्दै मुन्टिहालेछन् त डाम्नाहरू। अब एकछिन धैर्य गरौँ न, होइन होइन जाँदैनन् त।
फोन गरेर टाइम लाग्छ भन्दिनँ यिनीहरूलाई पनि।
कसको आयो फेरि? यसकै त हो नि। भान्जा, मामालाई कुर्दा कुर्दा पट्यार लागेर बाटो लाग्यो होला है।
होइन मामा, हामी कुरेरै बसिरहेछौँ।
हेर न भान्जा, यहाँ जेठानको घरमा त टिका लाउने मान्छेहरूको यति खचमखाच भिड छ कि हाम्रो टिका लाउने पालो त 3 घन्टा पछि मात्रै आउँछ होला।
3 घन्टा त के 6 घन्टा लाए पनि हामी कुरेरै बस्छौँ। मामाको हातको त टिको लाउनु पर्यो नि। ल छिटो आउनुहोस्।
ल यमराजहरू एउटा तरिका हुन्छ नि, जति घन्टा लागे पनि हामीलाई पर्खिने रे।
सकिगयो नि, सकिगयो नि।
धत्तेरिका, झमक्कै रात परिसक्यो, डाम्ना भान्जाहरू जाँदैनन् त चन्द्रु। यो जेठो चाहिँ छैन यो भान्जो, यो अलि भौज्या छ, यसैले रोक्या हो त्यो कान्छोलाई। ए भान्जा, यहाँ अझसम्म पनि हाम्रो टिको लाउने पालो आएको छैन। अझै यहाँ हाम्रा अगाडि 6वटा ग्रुप छन्। अब ती 6 ग्रुपलाई टिको लगाइसकेर हाम्रो पालो आउँदाखेरि त आधा रातै होला। अब फेरि आधा रातमा जेठुले हामीलाई घरतिर झर्न दिँदैनन्। के गर्ने हो त भान्जा? कि फर्किने हो तपाईँहरू?
होइन होइन मामा, त्यहाँ घरमा भान्जाहरू आएको छन् भनेर कुरा मिलाएर आउनुहोस्, हामी त पर्खिने हो। मामाको हातको टिको नलाई त आज हामी फर्किँदै फर्किँदैनौँ।
हात्तेरिका, कति चाहिँ ज्याद्रा छन् भने नै यी अन्तरिका छोराहरू जतिखेरसम्म भए पनि पर्खेरै बस्ने रे, नफर्किने रे। अब थपक्कन कटेजतिर जाउँ। अन्तरिका छोराहरू आँगनमै बसिराखेका छन्, टिको लाएर दक्षिणा दिन परिगयो। घरै नजाउँ, यो बारीका पाटामा लामखुट्टेले टोकेर डेङ्गु सर्ला भन्ने भइसक्यो। कस्तो चाहिँ फसाद आइलाग्यो भने नि आज यो। कहाँ जाने होला त ए चन्द्रु अब? दाई नमस्ते दाई।
नमस्ते।
दाई होइन, कहिलेबाट तेरो दाई भए म?
लो, मैले तपाईँलाई पहिलेदेखि नै दाई भनिराखेको छु त। अस्ति बाटोमा भेट्दाखेरि दाई खाना खानुभयो भनेर सोधेको होइन मैले। अब यत्रो बडा दसैँ जस्तो चाडमा भाइ दाजुकोमा टिको टाँस्न आएन, मानमनिटो गरेन भनेर रिसाउनुहुन्छ होला भन्ने ठानेर मैले त बुहारीलाई नै लिएर पो टिको लगाउन आएँ त। मारी आज यतै बसौँ, रमाइलो पनि गरौँ भनेर पो आइयो त दाइ।
हुँदै नभएको गोरु बेचेर साइनो लाएर अनेक जुक्ति लाउँछस्। टिको टाँस्ने होइन, अहिले म तँलाई भित्तामा टाँस्दिउँला नि फेरि।
कुल हुनुहोस् दाइ, कुल हुनुहोस्। जे भए पनि म त तपाईँको एउटा छिमेकी हो नि। एउटा छिमेकीले दाइ मानेर बडा दसैँको टिको पनि लाउँछ, आशीर्वाद पनि लिन आउँछ भनेर आउँदा यतिसम्म कठोर पनि त हुनु भएन नि, होइन र?
छिमेकीको कुरो गरिस् पाडे, म फेरि छिमेकी भनेपछि मर्यादा गर्ने मान्छे हुँ। त्यसमाथि मुलाई दाई भनेर आइसकेपछि टिको पनि लगाइदिन्छु। आज यतै रमाइलो पनि गरौँला। तिमीहरूलाई म आज कुखुराको मासु खुवाउँछु।
ल अनि मैले त्यत्तिकै दाइ मानेको हो र? जो पायो त्यो मान्छेलाई म मेरो दाइ मान्छु होला त? म त मान्छे हेरेर पो बनाउँछु त दाइ। लु लु लु, अब दाइको हातबाट टिको पनि लाउने, मारी आज रमाइलो पनि गर्ने। लु त दाइ, चार गेडा अक्षता टाँसिदिइहालौँ त हामीलाई।
म माथिबाट टिका जमाना लिएर आउँछु।
धतुरेले खाम पनि रेडी गरिराखेको छ, दक्षिणा पनि दिला जस्तो लाग्यो है चन्द्रु मलाई त।
अनि भाइ सुन यता, त्यहाँ अबदेखि चोरेको फटाइ गरेको सुन्न पर्यो भने राम्रो हुँदैन।
दाइ कस्तो तरिका हो यो तपाईँको आशीर्वाद दिने?
अनि म तेरो दाइ होइन र? दाइले भाइलाई यति पनि गर्न मिल्दैन र? अनि यता सुन भाइ, अब पनि तैँले दाइको इज्जत जानी गरी कुनै हरकत गरिस् भने तेरा कानका जरी कसरी उखल्छु थाहा छ मुलाई।
दुखो दाइ, दुखो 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 दाइ, म भनेको मान्छु दाइ, भनेको मान्छु, दुखो दाइ दुखो।
अब म मेरो भाइको बुढीलाई टिका लाएर आशीर्वाद दिन्छु।
म त टिका नलाउने, म कसैको भाइको बुढी पनि होइन, मलाई आशीर्वाद लिनु पनि छैन।
भान्जाको फोन, हामी गयौँ भन्नलाई फोन गरेको होला। ठिक छ, उठाइदेऊ न। अँ भान्जा, कहाँ पुग्यो?
कहीँ पनि गइयो छैन मामा, हामी त यहीँ हो। टक्कसँग बजार गइयो, 2 किलो खसीको मासु ल्याइयो, झ्याल खुल्लै रहेछ, झ्यालबाट छिर्यो, हामीले त मजाले खसीको मासु पकाएर बसेका छौँ। हजुरको चाहिँ टिको लाउने पालो आयो कि आएन? कति बेला झर्नुहुन्छ यता?
मेरी आमै नि भान्जा, मारी खसीको मासु नै पो ल्याएर पकाइसकेको। लु है भान्जा, अब हाम्रो यहाँ पालो आउनै लाग्यो, हामी हिँडी नै हाल्यौँ। अनि त्यो खसीको मासु चाहिँ पर परी पारेर भुट्यो है भान्जा।
हुन्छ मामा, हुन्छ।
ल ल ल। उता उहाँ घरमा भान्जो झ्यालबाट छिरेर खसीको मासु नै पकाइसकेछन्। यस्ता मुलाकोमा कुखुराको मासु को पर्खेर बस्छ? त्यो मुला हल्लुड, न म तेरो भाइ हुनु न त मेरो दाइ हुनु। तेरो भाइ हुनु पर्ने कारण चाहिँ के हो ए म? अब उपरान्त त फ्याउराले मलाई भाइ भनिस् भने नि तेरा कानका जरी म कसरी उखल्छु त्यो मलाई थाहा छ। तँलाई जम्न, तँलाई जम्न, तँलाई जम्न, चन्द्रै जाउँ न, हिँड चन्द्रै जाउँ। भान्जाहरू किन बाहिरै? खसीको मासु पकाइवरी मामा माइजू कतिखेर आइपुग्नुहुन्छ भनेर हामीलाई नै पर्खेर बसिराख्नु भएको हो।
अब पर्खिन चाहिँ तपाईँलाई नै पर्खेको मामा, तर खसीको मासु ल्याएको पनि होइन, पकाएको पनि छैन।
भान्जाहरू टिको लाउन आइरहेछन्, मामै नआएपछि यति आइडिया त लाउनु परेन, होइन त मामा?
मेरी आमै नि उता धतुरेकोमा कुखुराकै भए पनि मासु त व्यवस्था भएको थियो, खतमै भो बर्बादै भो नि होइन? म भन्दा पनि 420 छोराहरू निकाली थिए त्यो अन्तरीले। पख अन्तरी तिहार आउन दे, मैले जाने छु तँलाई।
सकिगयो नि, सकिगयो नि।
ए आमा हो, जिगी बोरो एक्लै एक्लै डबका हानिर।
एक्लै कहिले काहीँ एक्लै बसेर दाब्दा पनि छुट्टै मजा आउँछ के बले। आज म एक्लै चिलमा छु।
त्यो पनि ठिकै हो। अनि आजको प्लानिङ के छ त जिगी बोरो?
अबको प्लान भनेको मामा घर टिको टाँस्न जाने हो।
मामा घर?
अहिलेसम्म मामा घर गएर टिका लाउनु भएको छैन?
छैन। तँ पनि टिको टाँस्न जाने भए हिँड मामा घर।
तपाईँको मामा घर म के जानु र, नजाउँ होला जिगी बोरो।
के फरक पर्छ र? ड्याम केयर के बले, तँ र हामी भनेको एउटै हो। हिँड मामा घर।
ओके, जाने भए जाउँ। जिगी बोरो, तपाईँको मामाहरू चाहिँ कति भाइ छन् रे?
मामाहरू छन् 5-7 भाइ,
ए आमा हो, 5-7 जना नै पो छन् भनेपछि दक्षिणा त लोतै झर्ने भयो। राम्रै दिन्छन् होला नि है?
राम्रो दिन्छन्, पोहोर पनि राम्रो दिएका हुन्। बेला बेलामा राम्रै दिइरहन्छन् हौ मामाहरूले।
राम्रो राम्रो राम्रो। जिगी बोरो, यही हो तपाईँको मामा घर?
यही त हो त अनि मामा घर। मामा, मामा, हेलो मामा, मामा नमस्ते। उहाँ चाहिँ ठुलो मामा, नमस्ते गर्न।
नमस्ते मामा।
कसलाई मामा भनेको?
हजुरलाई नै, हजुर त राष्ट्रिय मामा हो नि त, हामी त भान्जाहरू पर्यो। अनि साइला माइला मामाहरू चाहिँ खोइ त ठुलो मामा?
सबै यतै छन्। तँलाई सबै मामाहरू चाहिँ किन चाहियो? हँ?
हजुरलाई थाहा छ त दसैँ चलिरहेको छ, मामाहरूको हातबाट टिको टाँस्नु पर्यो भनेर आएको त हामी। सबै मामाहरूलाई बोलाइहालौँ त ठुलो मामा।
ए साइला माइला मामाहरू, यहाँ भान्जाहरू बाहिर टिका लाउन आएछन्, तिमीहरू बाहिर आऊ त।
भले यताको काइलो मामा, यताको साइलो मामा।
नमस्ते मामा, नमस्ते।
ठुलो मामा, हामीलाई अलि हतार छ कि टिको टाँस्दै हालौँ त।
ए केटा, भान्जाहरूलाई अलिक हतार छ अरे, बुट्टै बुटले टिको टाँस्दै आऊ त। मामाहरूको चाहिँ बुटले टिको लाउने चलन छ कि? ए केटा, यिनीहरूलाई भित्र हाल।
इन्सपेक्टर साहब, जिगी बोरोले मामा घर टिको लाउन जाने भनेर लिएर आएका हुन्। म आफै आएको होइन, मलाई केही थाहा छैन।
अब सबै कुरा थाहा हुन्छ भान्जा, नआत्तिनु। नेपाल प्रहरीलाई मामा भन्ने होइन त। ल केटा हो, भान्जालाई भित्र लगेर मजाले टिको लगाइदियो त।
होइन, कसले हालेछ गाउँमा लिङ्गे पिङ? जसले हाले पनि आज दह्रो पिङ खेल्ने हो।
म पनि पिङ खेल्नै बसिरहेको हो कक्रोचजी।
म त फेरि दोरी पनि राम्रो मचाउँछु नि।
दोहोरी पनि मचाउन आउँछ तपाईँलाई कक्रोचजी।
ल अब मेरो खासियतै दोरी मचाउनेमा हो अनि दोरी त म उडाइदिन्छु नि मुन्नी।
ए भान्जाको निधारमा त राम्रै टिका लगाइदिएछौ त तिमीहरूले, अनि दक्षिणा पनि देऊ त भान्जालाई।
दक्षिणा त दिएको छैन मामा सर।
ल भान्जालाई टिका लगाएपछि दक्षिणा दिनु पर्दैन त, फेरि भित्र लगेर दक्षिणा दिएर ल्याउ त।
ए आमा हो, मलाई टिकोले नै पुगिसक्यो, दक्षिणा सक्षिणा चाहिँदैन।
यी भान्जाले चाहिँ चौकीमा राम्रै दसैँ मनाएर गए है। ल
ए आमा हो, मेरी मुन्नीसँग यो जगल्टेको डोरी। ए जगल्टे, पिङरोक चल झर।
झर्छ नि, यस्तो मजाले पिङ मचाइरहेको बेलामा रोक्ने कुरा हुँदैन त नगर।
पक्न मुन्नी, म तँलाई के गर्छु?
मजा आयो कक्रोचजी।
अब मेरो मचाइ नै खतरा छ अनि मजा त आइहाल्छ नि, केही छैन, फेरि पनि हामी दोरी खेल्ने हो।
खेल्छस् नि त जगल्टे, अब मुन्नी र म खेल्ने हो।
ह्या मचाउन आउनु छैन, झर्नु तपाईँ। कक्रोचजी आउनुहोस् खेलौँ।
म चाहिँ कस्तो हुन्छ त्यहाँ बसेर हेर्ने।
पिङ लडाएको नि, लडाउने हो आज यो पिङ।
मुन्नी तिमी चिन्ता नले, यो बलेले पिङ लडाएर के हो त? म आफ्नै खर्चमा फेरि अर्को पिङ बनाउँछु अनि फेरि मच्चिने हो हामी। आज छुट्टिने त कुरै छैन नि।
यस्तो पनि दसैँ हुन्छ? इतिहासकै सबैभन्दा झल्लु दसैँ यसपालि भयो मेरो।
सकिगयो नि, सकिगयो नि।
दसैँ जान लागिसक्यो, अहिलेसम्म निधारमा टिको परेन। ए बुढा बाहिर आऊ, सिउरिनी मामा कहाँ टिका लाउनु जानु पर्यो, छिटो तयार आऊ त।
त्यसकामा त्यो बसन्ते, त्यो भत्ते, त्यसकामा त म मरे पनि जान्न।
किन नजाने?
पोहोरको दसैँमा मलाई टिको लाएर 25 रुपियाँ दिने त्यही भत्ते मामा होइन?
पैसाको लागि जाने हो त, आशीर्वाद लिन पो जाने हो त।
आशीर्वादले मात्रै केही नापिनेवाला छैन। त्यो डाम्नु मामासँग मेरो एकदमै धेरै चित्त दुख्या छ, गएर सुनाइदे ज्वाइँको चित्त दुख्या छ अरे भनेर।
के भन्यौ? नजाने पो भन्दा रहेछन्। खुरुक्क हिँड मामा घर।
ए नटान नटान, ए चन्द्रे छोड मलाई, त्यसको अनुहारै हेर्न मन छैन मलाई, छोड।
छिटो आऊ बुढा। नगरौ, ती मलाई एकदम माया गर्ने मामा हुन्।
माया गर्ने मान्छेले जब 25 रुपियाँ दक्षिणा दिन्छ नि, छोड मलाई।
चुप, खुरुक्क छिटो। मामा नमस्कार।
ओहो नमस्ते नमस्ते, भान्जी र भान्जा ज्वाइँ पो आइपुग्नु भएछ। ल बसौँ बसौँ। अनि के छ हौ ज्वाइँ हालखबर?
खै मलाई के थाहा, सोध्नु नि आफ्नै भान्जीलाई।
केही छैन, ज्वाइँ मजाको हुनुहुन्छ, जिन्दगीमा हँसी मजाक गर्नुपर्छ। ल अब टिकाको तयारी गरौँ ल।
मामा हजुर जस्तो मजाको मान्छे त को होला यो संसारमा? यसले त मामाकोमा टिका लाउन नजाँदा पनि हुन्छ जस्तो गरिराखेका थिए। मैले त होइन, भट्ट मामाकोमा चाहिँ जानै पर्छ है टिका लाउन भनेर यसलाई तान्दै लिएर आएको नि। बरु अन्त दसैँको टिको टाँस्न नजाँदा पनि हुन्छ, भट्ट मामाकोमा चाहिँ जानै पर्छ है भनेर मैले यसलाई हिजैदेखि भनिराखेका थिएँ। ल
यिनी अलिक एकल काटे चाहिँ छन्, तर के मेरो एउटै भान्जी, यिनको मलाई असाध्यै माया लाग्छ। ल त्यो पनि राख ल, ज्वाइँलाई चाहिँ किन छुटाउनु है।
हो त
ल ज्वाइँ
मामा, यी चन्द्रु त यति मजाको छिन् नि, त्यसै मैले बे गरेँ होला त यिनलाई। दिनमा एकचोटि भात खाने बेलामा यिनले त हजुरको नाम लिएकै हुन्छन् भन्या। ल मामा, यिनलाई त यतिले पुग्ला जस्तो लागेन है मलाई, होइन?
झिकौँ ज्वाइँ झिकौँ।
चन्द्रु लिएर आऊ ल, पुग्छ।
भनेपछि मेरी भान्जीले मलाई त्यति धेरै सम्झिँदैछन् है।
अनि
त्यसो भए त यो बोरै लानुहोस्, दक्षिणामा भान्जी र भान्जे ज्वाइँलाई यो एक बोरै पैसा। तर ज्वाइँलाई यो बोकेर जान अप्ठ्यारो होला। ए गुइठे, यहाँ आइज।
हजुर।
ए है ए है, यहाँ पनि 40 रुपियाँ जति त दिएँ है, के त भन्दाखेरि राखेन हो नि। अब पारी मुकुन्दे हजुरबा कहाँ टिका थाप्छु, त्यहाँ पनि 30-40 रुपियाँ दियो भने त 100 भए त पुगिगयो नि।
भट्ट मामा त कति मजाका भने पुल्का। ल
नजाने भन्दै थियौ नि तिमी त।
अब मान्छेबाट कहिले काहीँ गल्ती हुन्छ, कमजोरी हुन्छ। मैले मेरो गल्ती कमजोरी स्वीकारिसकेँ त चन्द्रु। ए गुइठे, तँलाई गाह्रो भएको त छैन नि?
हजुर भएको छैन।
है आइज। टिका बाउ, भारी पैसो गन्दै पो हिँडिराखेका छस् त, टिको लाएर कति झरो?
ए है ए है, अहिलेसम्म 150 जति झरिसक्यो पाँडे, के त भन्दाखेरि राखेन हो नि। दसैँ सकिन्जेलसम्ममा 500 जति होला।
यत्रो दसैँभरि जम्मा दक्षिणा 5वटा से ठुक्का। आफन्त गतिला हुनु पर्यो नि तेरो। मेरो दक्षिणा कति भयो हेर्छस्? ए गुइठे, बोरा बिसा ल हेर ल पैसा हेर, जम्मा एक घरको दक्षिणा हो यो मेरो। अब तेरो कति घर डुल्नु छ?
ए है ए है, 5 घर त डुल्नु पर्ला।
यो घाममा चारतिर डुलिरहनु भन्दा ल घर गएर थपक्क सुत्जा। गुइठे ल बोरा बग भाइ, ल फेरि भेटौँला है।
ल ए है ए है, अनि के अचम्म हो यो, पाँडेलाई दक्षिणा एक बोरा पैसा के त भन्दाखेरि राखेमा हो नि त। हुन त यो बाटो हिँड्नाले मैले पनि एक बिटो भेटेँ।
मार्रा होइन, कताबाट आयो यो आवाज? तिमीहरूले केही सुन्यौ? ए यताबाट आएको रहेछ। यो खेल त चान्चुने मान्छेले खेल्ने खेल होइन। को रहेछ यो ठाउँमा मार्रा खेल्ने हैसियत भएको मान्छे? एकछिन है त, म हेरेर आउँछु।
पर्दैन खुर्क घर हिँड।
ह्यात्तेरिका, म खेल्न जान लागेको होइन क्या, म हेरेर आइहाल्छु, तिमीहरू यहीँ बस्दै गर।
ल कति ए पाँडे त पनि आइपुगिस्? हेर्न त आएको होला नि। खेल्नलाई 10-15 रुपियाँले पुग्दैन, लाख लाखको गड्डी चाहिन्छ।
ए त्यसो पो हो।
ल सबै ढलेको है।
ओइ तिमीहरू त्यो बोरा लिएर एकछिन यता आऊ त।
खेल्ने विचार गर्यो कि क्या हो? खुरुक्क घर हिँड।
नकरा न त, पैसोले पैसो तान्छ भन्ने कुरो थाहा छैन तँलाई। यस्ता दुई चार बोरा पैसा त अरू लिएर जाने हो घर, मर्दको छोरो भएर डराउँछ। ए गुइची, बोरा बोकेर हिँड।
हजुर।
ए जाम्नाहरू यहाँ सुन, यो मार्रा खेल लाख लाखको बिचा हुनेले मात्रै खेल्ने होइन त। यहाँ ल, कोही छ मसँग मार्रा खेल्ने? हाँ, कोही छ? कोही छ भने यो म सबै हालिदिन्छु ल। कोही छ भिड्ने? ल, सबैको बोल्ती बन्द भयो होइन त। त्यही भएर बोल्न पाएँ भन्दैमा प्याच्च बोल्नुहुन्न भने यही हो मुलाहरू। ल कोही छ मसँग भिड्ने? सबै हानिदिन्छु ल।
ल म भेट्छु। करोडौँमा त खेल्यो भने यो छ किन डराउने? लु भिडौँ।
भिड्ने भए भिडौँ ल, सबै हाल ल, ल हाल ल।
ल सब भेट्छ।
राम राम राम, सबै गयो। म त भन्दै थिएँ नि नखेला भनेर। जिन्दगीमा न यत्रो पैसा कहिले देख्न पाएको थियो, न अब कहिले देख्न पाइन्छ।
अब दाउ लाग्यो नि त के गर्ने भयो? ए चन्द्र, नरौ न नरौ, तर अब एकलट फेरि मैले भट्ट मामासँग टिको टाँसेर आउनु पर्ने। अब म मामा कहाँ गएर टिको लाएर आउँछु, तिमी घरमै गएर बस्दै गर। अब चाहिँ म दायाँ बायाँ कतै नअल्मलिकन सिधै बोरा बोकेर घरमै आउँछु, हुँदैन? मामा कुरो के भने नि, फेरि एकचोटि मलाई टिको लगाइदिनु पर्ने भयो हजुर।
भाइ साहब, त्यही एकचोटि टिका लाउनाले थप्लोमा हात राखेर बसेको छु, अर्कोचोटि फेरि कसरी टिका लाउनु?
किन, के भएर मामा?
ए ज्वाइँ, मैले तपाईँलाई टिका लगाइदिएर पैसाको बोरै दिएर पठाइदिएँ।
हो त, हजुरले दसैँको टिको लगाइदिएर पैसाको बोरै दिएर अनि यही घरमा काम गर्ने त्यो गुइठेलाई पुर्याउन पठाउनु भएको होइन?
ज्वाइँ, त्यसो भए त त्यो पैसा फिर्ता गर्नु पर्यो ल। हाम्रो एउटा बिजनेस ग्रुप थियो, जग्गा बेचेको पैसा ब्याङ्कमा राख्न भनेर मलाई जिम्मा दिएका थिए। दसैँको बेला म पनि बिहानदेखि आफ्नै सुरमा थिएँ, त्यही सुरमा टिको लगाइदिएर पैसाको बोरै ज्वाइँलाई दिएर पठाइदिएछु। मलाई त मार्छन् ज्वाइँ, पैसा फिर्ता गरिदिनु पर्यो।
पैसा जति एक लटमा जुवामा सबै हारियो, अब कहाँबाट फिर्ता गर्नु मैले? जुवामा हारियो नि उहाँ।
जुवामा हारियो।
मामा, मामा, त्याट, त्यत्रो पैसा गयो। अब त्यत्रो पैसा मैले जिन्दगीभर देख्न पाउँदिनँ। एकचोटि खालमा गएर पैसा हेरेर जानु पर्यो।
ल सबको टाट्नु खाली भएन, कोही छ मसँग भिड्ने? जित्यो है जित्यो।
खुपीका बाउ, के हो यो?
ए तैँले 1 लाख रुपियाँ दिएको थिइस् नि पाडे, त्यही ल्याएर यहाँ खेल्न थालेको। 1बाट 2, 2बाट 4, 4बाट 8 हुँदा हुँदै मैले त सबै पैसा पो जितेको पाडे। बडा मजा आयो। कोही छैन नि त भिड्ने। ल अब लाग्यो। ए रणपाल त्यो बुढा यता। ल पाडे अहिले लाग्यो, फेरि भेटौँला है।
पाडे, तैँले हारेको पैसा त सबै खुपीका लगिहाल्यो नि।
नखेल्नु जुवा र तास, धनको नाश जीवनको बनिवास भनेको त यही त रहेछ नि त। खत्तमै भयो, बर्बादै भयो नि होइन?